सबैका आफ्ना दाबी हुन्छन्। मैले पनि दाबी राख्दा अरूले जस्तै राखे जस्तो हुन्छ, तर घन्टीको माहौल तपाईँ आफै पनि घुम्नुभयो होला, अझ तपाईँहरूले बढी हेर्नुभएको हुन्छ, सूक्ष्म रूपमा तपाईँहरूले देख्नुभएको छ भन्ने लाग्छ। मेरो तर्फबाट भन्दाखेरि त अहिले हामीलाई जस्तो निर्वाचन आयोगले घन्टी नबजाउनु, भौतिक ऊ नगर्नु हो, नगर्नु भने पनि, नगर्ने भने पनि जनताले घर घरबाट घन्टी बजाइदिइराख्नु भएको छ।
हो, आजदेखि त घन्टी पनि बजाउन नदिने भन्ने भएको छ।
अब त्यसमा चाहिँ उहाँहरूको समर्थनले बताउँछ कि घन्टीको अवस्था के हो भन्ने कुरा।
कसरी?
होइन, मेरो लागि 32 जना हामी उम्मेदवार जतिजना प्रत्याशी छौँ सबै उम्मेदवार हो, कसैले मान्ने र नमान्ने भन्ने कुरै हुँदैन यसमा। 32 जना उम्मेदवार हो र प्रतिस्पर्धी हो। अब हेभीवेट भन्ने कुरा पनि कोही हेभीवेट भन्ने कुरै हुँदैन, जनता हो सबभन्दा ठुलो कुरो। हेभीवेट भनेको मतदाता हो। उहाँ मतदाताले जसलाई मत दिनुहुन्छ त्यसपछि हेभीवेट को हुन्छ भन्ने कुरा त्यसपछि कुरा हुने हो। यसपटक जनजनले मनमनले घन्टी भनिरहेको छ। जस काठमाडौँ क्षेत्र नम्बर 4 को मतदाता हो, यसभन्दा अगाडि उहाँलाई मत हाल्दै आएको मान्छे आज म स्वतन्त्रको उम्मेदवार भएर भक्तपुर 2बाट आइरहेको छु, किन त? उहाँले तिन चारचोटि त आफै सांसद बनिसक्नु भयो त, किन गर्नु भएन? प्रश्न त उहाँप्रति हो। त्यस कारणले उहाँले अब त्यस्ता गफ नदिए हुन्छ। ती सबै भदौ 23 र 24 गते सकिसके ती घटनाक्रम।
अनि नीतिलाई फलो नगर्ने हो रासोपाले भन्ने प्रश्न छ क्या।
तर यति बेला होइन, नीति र नियत, नीति अनि नियत। जब नीतिमा छ नियतले काम गर्दैन भनेदेखि नीतिले घोक्रे ठ्याक्लाउने हो। बालेन शाहले भनेको भौतिक आक्रमण होइन, त्यो नीतिले हो, त्यो आवाजले हो के। नीतिले घोक्रे ठ्याक्लाउँछ नि त, त्यस कारणले नीतिबाटै घोक्रे ठ्याक्लाउने भनेको।
नीतिले घोक्रे।